आज हामी खास गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले कस्ता खालका सेवाहरू प्रदान गर्दै आइराखेको छ र चाडपर्व नजिक्दै गर्दा कार्यालयको तयारी के छ भन्ने विषयमा छलफल बहस गर्दैछौँ। यसको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा खाद्य निरीक्षण सुदर्शन गोसाई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद सर।
सबभन्दा पहिला कार्यालयले कस्ता खालका सेवाहरू प्रदान गर्दै आइराखेको छ?
हजुर सर्वप्रथम हाम्रो कार्यालय खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर 6 रजौरा स्थितमा अवस्थित छ। हाम्रो कार्यालयको मुख्य काम कर्तव्य अथवा यसको सेवा प्रदानको प्रकृति हेर्दै गर्दाखेरि हाम्रो कार्यालयले खाद्य बजार अनुगमन गर्छ, होटल रेस्टुरेन्ट अनुगमनहरू गर्छ, त्यसको साथसाथै तपाईँको उद्योगहरूको अनुगमन गर्छ, खाद्य उद्योगहरू जति पनि छन् उनीहरूलाई पनि नियमन गर्ने गर्छ। यो अनुगमनको पाटो भयो। एउटा अनुगमन गर्नुपर्छ, अनुगमन गरेर उनीहरूलाई नियमन गर्नुपर्छ, त्यहाँ पनि उहाँहरूलाई सचेतना गराउने एउटा पाटो भयो। त्यसको साथसाथै हाम्रो प्रमुख अस्त्र भनेको चाहिने सम्पूर्ण व्यवसायहरूलाई सचेत गराउने पहिलो अस्त्र। उहाँहरूलाई सचेत बनाइसकेपछि मात्र हामीहरूले चाहिने उहाँहरू सचिनु भएन, सचेत हुनु भएन भनेपछि मात्र दोस्रो अस्त्रको रूपमा हामीहरूले चाहिने उहाँहरूलाई अब कारबाहीको कुराहरू हुनसक्छ, अरू अरू कुराहरू, अब जस्तै अब हामीहरूले नियमन गर्ने कुराहरू हुनसक्छ, जरिवानाका कुराहरू हुनसक्छ, त्यो चाहिँ हामीले दोस्रो पाटोमा गर्छौँ। हामीहरूले चाहिँ एउटा अनुगमनको पाटो भनेर छुट्टी शीर्षकहरू हुन्छ हामीहरूको कार्ययोजनामा। त्यसको साथसाथै अर्को भनेको चाहिँ नि हामीहरूले उहाँहरूलाई चाहिँ सचेतनाको लागि विभिन्न किसिमको कार्यक्रमहरू व्यवसायको प्रकृति अनुसार, जस्तै अब होटल रेस्टुरेन्ट व्यवसायहरूलाई पनि खाद्य स्वच्छता सम्बन्धीको तालिमहरू दिने, अनि त्यसपछि जति पनि सरोकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूसित अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने, अनि स्ट्रिट फुड व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीहरूले सचेतना गराउने। अनि यो सचेतना चाहिँ नि अब व्यवसायहरू लक्षित मात्र नभएर युवा वर्गहरूमा पनि यो सचेतना आवश्यकता छ भनेर हामीहरूले चाहिँ नि स्कुल स्कुलमा विद्यालय स्तरीय सचेतना कार्यक्रमहरू पनि गरिरहेछौँ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीहरूको चाहिँ नि अनुगमनको पाटो एउटा भयो, त्यसको साथसाथै सचेतना पनि गराउनुपर्छ भन्ने लक्ष्यका सहित हामीहरूले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रमहरू हाम्रो कार्यालय स्तरबाट पनि हुन सक्यो, त्यसको साथसाथै अब अरू कार्यालयहरूले पनि हामीहरूलाई टेक्निकल पर्सनको रूपमा बोलाउनुहुन्छ। टेक्निकल पर्सनको रूपमा बोलाइसकेपछि हामीहरू त्यहाँ गएर पनि यो जुन छ सचेतनाको कार्यक्रमहरूलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ गरिरहेछौँ। त्यसको साथसाथै कार्यालयको अर्को मुख्य काम भनेको चाहिँ नि जति पनि खाद्य वस्तुहरू उत्पादन हुन्छन्, उत्पादन भइसकेपछि ती बजारमा आउँछन्। बजारमा आइसकेपछि तिनीहरूको नमुना सङ्कलन गरेर हामीहरूको तालुकको कार्यालय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जमा छ, त्यो नमुना सङ्कलन गरेर विश्लेषणको लागि हामीहरूले नेपालगञ्जमा पठाउँछौँ। नेपालगञ्जमा पठाइसकेपछि अनि त्यसको चाहिँ नि हामीहरूले विश्लेषण रिपोर्टको आधारमा यदि चाहिँ प्रतिकूल नमुनाहरू भयो भने त्यसलाई चाहिँ हामीहरूले चाहिँ मुद्दा प्रक्रिया अगाडि बढाउँछौँ। त्यो चाहिँ हाम्रो कार्यालयको प्रकृति।
अब हामी अहिले चालु आर्थिक वर्षमा छौँ होइन?
हजुर।
विगतको अनुभव हामीसँग के छ?
विगतको अनुभव अब हामीहरूले अघिल्लो आर्थिक वर्षको चाहिँ समीक्षा गर्ने हो भने हामीहरूले चाहिँ नि अब खाद्य बजार अनुगमन चाहिँ नि हामीहरूको अब सङ्ख्यामा के पटकमा हुन्छ। हामीहरूले 100 पटक चाहिँ नि खाद्य बजार अनुगमन गरेका छौँ अघिल्लो आर्थिक वर्षमा। 86 पटक चाहिँ नि हामीहरूले चाहिँ नि होटल रेस्टुरेन्ट अनुगमन गरेका छौँ। त्यसपछि हामीहरूको चाहिँ नि अब गुनासो सम्बोधनहरू 12 पटक गरेका छौँ। अनि food emergency response भन्छ, त्यो चाहिँ अब एउटा छुट्टै टपिक भनौँ होइन, त्यसको चाहिँ हामीले 12 पटक गरेका छौँ। त्यसपछि मेला महोत्सव अनुगमन 7 पटक गरेका छौँ। त्यसै गरेर हामीहरूको चाहिँ नि संवेदनशील खाद्य पदार्थ उद्योगहरूको अनुगमन हामीहरूले 24वटा उद्योगहरूको अनुगमन गरेका छौँ। त्यसै गरेर दाना बजार अथवा पसल अनुगमनहरू हामीहरूले 6 पटक गरेका छौँ। अनि विभिन्न किसिमको कैफियत भेटेका, जस्तै अब म्याद गुज्रेको हुनसक्छ, लेभल विवरणमा समस्या भएका हुन सक्छन्, जस्तै यो बाह्य रङ मिसाएका दालहरू, त्यसै गरेर चिनी मिसाएका महहरू, त्यस्ता खाद्य वस्तुहरू लगभग हामीले 9,26,000 जतिको नष्ट गरेका थियौँ अघिल्लो आर्थिक वर्षमा। त्यसको साथसाथै हामीहरूको वार्षिक लक्ष्य हुन्छ, लक्ष्य बमोजिमको अब हामीहरूको नमुना सङ्कलन गर्छौँ सर। अघि पनि भने मैले बजारबाट नमुना सङ्कलन गर्छौँ। नमुना सङ्कलन गर्दै गर्दाखेरि हामीहरूले 121वटा चाहिँ नि एन बमोजिम, अनि अर्को चाहिँ सर्भिलेन्स भन्छ, त्यस्तै अनुसन्धानको लागि एन बमोजिममा चाहिँ तपाईँको मुद्दा लाग्ने खालको प्रकृति, त्यो प्रकृतिको हुन्छ। अनि अर्को चाहिँ हाम्रो सर्भिलेन्स भन्छ, त्यो चाहिँ सामान्य अनुसन्धानको लागि मात्रै पठाउँछौँ। त्यो चाहिँ हामीहरूले 86वटा चाहिँ नि अनुसन्धानको लागि, 121वटा चाहिँ नि हामीहरूले एन बमोजिम पठाएका थियौँ। त्यो पठाउँदै गर्दाखेरि 8वटा नमुनाहरू प्रतिकूल भएको थिए। प्रतिकूल भइसकेपछि तिनीहरूमा चाहिँ मुद्दा दायर भएर अनि त्यसपछि अब हाम्रो कार्यक्षेत्रभित्र पर्ने उद्योगहरू छन् भनिसकेपछि हामीहरूले यहीँ अब त्यो मुद्दाको प्रकृति कस्तो हो, हामीहरूले अब त्यो जिल्ला प्रशासनमा दायर गर्नुपर्ने हो कि सरकारी वकिल कार्यालयमा दायर गर्नुपर्ने हो, त्यो यो कार्यक्षेत्रभित्र भएका
भनेको मुद्दाको प्रकृति हेरेर मुद्दा दायर हुन्छ।
हजुर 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 हजुर।
अब तपाईँको कार्यक्षेत्र तुलसीपुर मात्र हो कि
होइन, हाम्रो कार्यालयको कार्यक्षेत्रहरू चारवटा जिल्ला छ सर। चारवटा जिल्ला भनेको पूर्वी रुकुम, त्यसको साथसाथै हाम्रो दाङ भइहाल्यो, रोल्पा र प्युठान, चारवटा जिल्लाहरू चाहिँ हामीहरूले हेरेका छौँ सर,
सबै ठाउँमा तपाईँहरूले हेरिराख्नु भएको छ अहिले?
हेरिरहेका छौँ सर।
भनेको सबै ठाउँ जिल्लामा भ्याइएको छैन त?
यस्तो छ सर, अब जुन रूपले भ्याइनुपर्ने हो हामीहरूको अब कर्मचारीहरू, हामीहरू सीमित कर्मचारी भयो, जनशक्ति कम छ, स्रोत साधन पनि त्यही किसिमको भएको कारणले गर्दाखेरि अब दुईजना कर्मचारी छौँ सर होइन कार्यालयमा अहिलेको अवस्थामा है। अनि दुईजना कर्मचारीले हामीहरूले लगभग लगभग तपाईँको चारवटा जिल्लामा 32वटा स्थानीय तहहरू छन्। 32वटा स्थानीय तहमा हामीहरू पुग्न अलिकति असहज छ। त्यही भएर हाम्रो चाहिने मुख्य कुरा के हो त भन्दाखेरि जति पनि स्थानीय तहहरू हुनुहुन्छ उहाँहरूले आफआफ्नो क्षेत्रमा अनुगमन गर्नुहोस् होइन। उहाँहरूको आफ्नो एउटा हुन्छ समिति, त्यो समिति बनाएर उहाँहरूले चाहिने आफआफ्नो क्षेत्र आफ्नो आफ्नो बजारमा अनुगमन गर्नुहोस्। अनि त्यसपछि हामीहरू चाहिँ 32वटै स्थानीय तहमा पुग्न पक्कै पनि असम्भव छ सर। अहिले हाम्रो कार्यालय तुलसीपुरमा छ। तुलसीपुरमा हुँदै गर्दाखेरि तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, दुईवटा ठुल्ठुला उपमहानगरपालिकाहरू हाम्रै कार्यालयको वरिपरि छन्। हामीहरूलाई यही दुईवटा उपमहानगरपालिकाहरू भ्याइ नभ्याइ छ सर। अब ठुलो बजार ठुलो भयो, ठुलो हुँदै गर्दाखेरि अनि त्यसपछि समस्याका कुराहरू पनि यहाँ धेरै छन् सर।
भने बजार ठुलो भयो,
त्यस्ता समस्याहरू अब आइरहेको छन्, गुनासोहरू आइरहेको छन्। अब जस्तै माथि अनुगमन गर्दै हुनुहुन्छ, पूर्वी रुकुममा अनुगमन गर्दै हुनुहुन्छ र त्यहाँ कुनै किसिमको कैफियत भेटियो ल मुद्दा उठान गर्नुपर्नेछ भनिसकेपछि हाम्रो कार्यालयमा सम्पर्क गरिसकेपछि अब त्यो मुद्दा उठान गर्ने त अधिकार हामीहरूलाई हुन्छ नि त, त्यति बेला हामीले समन्वय गर्न सक्छौँ। तर कस्तो छ भन्दाखेरि हामीहरूको कार्यक्रम हुन्छ, वार्षिक कार्यक्रमहरू, त्यो कार्यक्रमहरू चाहिँ नि हामीहरूले भौगोलिक रूपमा सबैलाई विभाजन गरेर पुग्न त हामी पुग्छौँ सर, तर 32वटै स्थानीय तहमा पुग्न चाहिँ गाह्रो छ सर।
गाह्रो छ। अब तपाईँहरूले गत वर्ष कतिजनालाई तपाईँहरूले मुद्दा चलाउनु भयो
अघिल्लो आर्थिक वर्षमा हामीहरूको चाहिँ 8वटा सर, 8वटा जो हामीहरूले यस्तो छ मुद्दाको प्रक्रिया के हुन्छ भन्दाखेरि नमुना सङ्कलन गर्ने, नेपालगञ्ज पठाउने, यहाँ परीक्षण हुँदैन हामीहरूको।
अनि नेपालगञ्जले भनेको आधारमा तपाईँहरूले मुद्दा दर्ता गर्नुहुन्छ?
उहाँहरूले परीक्षण गर्नुहुन्छ, परीक्षण गरिसकेपछि त्यसको रिपोर्ट दिनुहुन्छ। त्यसमा चाहिँ प्रतिकूल देखियो रिपोर्ट होइन, विश्लेषण गर्दाखेरि त्यो नमुना प्रतिकूल देखियो भनिसकेपछि मुद्दा उठाउनुहुन्छ सर।
के के विषय, कुन कुन खाद्यहरूको तपाईँले नमुना सङ्कलन गर्नुभएको थियो?
हामीहरूको यस्तो हुन्छ सर, अब क्याटेगोरी सबै खाद्य वस्तुलाई समेट्नुपर्छ भन्ने छ सर होइन। अब अन्न, दलहन बाली, त्यसपछि त्यसबाट बनेका खाद्य वस्तुहरू, अनि त्यसपछि माछा मासुजन्य खाद्य पदार्थहरू, अनि त्यसपछि यो फरक फरक प्रकृतिको अब फलफुल सम्बन्धीको छुट्टै हुने भयो होइन, फलफुलबाट बनेका जस्तै यो हामीहरूको अचारहरूको हुन्छ। अनि त्यसपछि फरक फरक प्रकृतिको खाद्य वस्तुहरू हामीहरूले उठाउँछौँ, त्यो भनेको सबैलाई समेटेर उठाउँछौँ। उठाइसकेपछि अब कुनैमा कुनै समस्या आउन सक्छ, कसैमा गुणस्तरको समस्या आउन सक्छ, कसैमा लेभलको समस्या आउन सक्छ। त्यस्ता समस्या भएका अथवा कैफियत भेटेका कुराहरू चाहिँ नि उताबाट उहाँहरूले रिपोर्टको आधारमा उहाँहरूले विश्लेषण गरिसकेपछि, त्यसको नमुनाको विश्लेषण गरिसकेपछि हामीहरूलाई चाहिँ नि पत्रचार गर्नुहुन्छ, त्यसपछि त्यसको मुद्दाको कारबाही सुरु हुन्छ सर।
अब खास गरी बजार अनुगमन गर्नुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ?
बजार अनुगमन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नि अहिलेको जुन राष्ट्रव्यापी अभियान छ खाद्य स्वच्छता कायम गराउनु, त्यो खाद्य स्वच्छता कायम गराउनु जुन राष्ट्रव्यापी अभियानलाई सफल दिलाउनको लागि अहिलेको समयमा चाहिँ नि खाद्य सही खाना उपभोग नगर्दै गर्दाखेरि अनि त्यसपछि मानिसले बेहोर्नु परेको शारीरिक समस्याहरू होइन, अनि त्यसपछि विभिन्न किसिमको जनचेतनाको कमीले गर्दाखेरि पनि कस्तो किसिमको खानेकुराहरू खाने होइन, कस्तो आनीबानी चाहिँ हामीले खाद्य स्वच्छता कायम गर्दै गर्दाखेरि कस्तो आनीबानीहरू अपनाउनुपर्छ, ती कुराहरूको बारेमा त्यति जानकार हुनुहुन्न है। जस्तै अब खाद्य बजार अनुगमन किन गर्ने भन्दाखेरि उपभोक्ताहरूलाई सही र सफा र कुनै पनि हानि नगर्ने खालको, नकारात्मक प्रभाव नपर्ने खालको खाद्य वस्तुहरू उपभोग गराउनु नै लक्ष्य हो। त्यसको लागि त अब कार्यालय मात्र सक्रिय भएर त पक्कै पनि सफल छैन। त्यसको लागि चाहिने उपभोक्ता पनि सजग हुनुपर्छ। अनि त्यसको साथसाथै जति पनि व्यवसाय कर्मीहरू, सरकार निकायहरू सबै चाहिने सजग भइसकेपछि मात्र यो जुन हाम्रो राष्ट्रव्यापी अभियान छ यो चाहिँ सफल हुन्छ जस्तो लाग्छ सर।
अब तपाईँहरूले अनुगमन गरिराख्नुहुन्छ, कहिलेकाहीँ अनुगमनमा जाने अवसर मैले पनि प्राप्त गरेको हुन्छु। लगभग बजारमा अथवा पसलमा हामी त्यहाँ पस्यौँ भने दालमा अथवा बेसारमा अथवा कुनै उपभोग्य वस्तुमा अखाद्य वस्तु भेटिन्छ, मिसावट भेटिन्छ।
हजुर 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 हजुर
हामीले उसलाई सम्झाइ बुझाइ गरेर अथवा त्यहाँ भएकोलाई हामीले नियन्त्रणमा लिएर लगेर नष्ट गर्छौँ।
हजुर।
त्यो बाहेकको हामीले अरू काम गर्दैनौँ। वर्षौँ दिनदेखि त्यही चल्दै आइराखेको छ भने त यसले हाम्रो जुन लक्ष्य छ उपभोक्ताहरूलाई स्वस्थकर खान योग्य जो खाद्य वस्तुहरू जो उपयोग गर्ने कुरा छ, यसमा त त्यति खासै सहयोग पुर्याएको देखिँदैन।
हजुर। सरको प्रश्नको लागि धन्यवाद। यस्तोमा मैले अघि पनि भने सरलाई, जस्तै हाम्रो चाहिँ नि प्रमुख लक्ष्य भनेको चाहिँ नि सचेत गराउनु सर, पहिलो अस्त्र।
तर कुरा के भन्दाखेरि जस्तो म एउटा चाहिँ उपभोक्ता हो, म एउटा ग्राहक हो, मैले पैसा हालेर
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
खाद्य वस्तु किन्छु, उपभोग्य वस्तु किन्छु, होइन?
हजुर हो
सित्तैमा त मैले किनेको छैन, अनि त्यो लिएर मैले खान्छु, मेरो पैसा नोक्सान पनि भइराखेको छ कि त्यो खाद्य वस्तु किनेको कारणले, त्यही अखाद्य वस्तु खाएको कारणले मेरो स्वास्थ्यमा गम्भीर असर परेको छ भने त्यो त ठुलो क्षति हो नि सर, होइन?
हो हजुर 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 हो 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 ठुलो ठुलो क्षति हो सर।
भने यसलाई त एकछिन ल अब यसलाई सचिन नलाई, अब तपाईँले यो अखाद्य वस्तुहरू चाहिँ हामी नियन्त्रणमा लिएर मात्र गएर छुट हुन्छ र भने कि।
नै त्यो पक्कै पनि हुँदैन सर।
त्यसकारण यस्ता अखाद्य वस्तुहरू भेटिराख्ने जो क्रम दोहोरिराखिराखेका हुन्छ, होइन?
यस्तो छ। हजुर हजुर
पटक पटक हामीलाई अघिल्लो वर्ष सम्झाइराखेका हुन्छौँ, आज जाम अहिले पनि त्यही वस्तु भेटिन्छ भने त यो कारबाही प्रक्रिया अलिक फितलो भएर पनि भनेको ग्राहकहरूले भनेको अथवा त्यहाँको चाहिँ पसलवालाहरूले, होइन, सञ्चालकहरूले, प्रोपाइटरहरूले चाहिँ त्यति खासै ध्यान नदिएको हो कि
हजुर। यस्तो छ सर। ओ नजरअन्दाज गरेको भन्ने यस्तो छ सर। हामीहरू अहिलेसम्म चाहिँ खाद्य ऐन 2027मा टेकेर काम कारबाही गर्दै थियौँ है। अब खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी ऐन 2081 अघिल्लो साउनदेखि मात्र लागू भएको छ। त्यो अघिल्लो ऐन र अहिलेको ऐनमा आकाश पातालको फरक छ सर है। जस्तै अहिलेको जुन हामीहरूको राष्ट्रिय संरचना छ, जुन राष्ट्रिय संरचना अहिलेको अवस्थासित पक्कै पनि पुरानो ऐन मेल खाँदैन थियो। अहिले नयाँ ऐन आइसकेपछि यो भनेको त एउटा मार्ग हो न, हामी कर्मीहरूको लागि एउटा मार्ग हो। अनि त्यसपछि त्यसमा पक्कै पनि सहज भएको छ। अनि त्यसपछि तपाईँलाई पनि जानकारी होला, अहिले दाङ हामीहरूको जुन खाद्य प्रविधि डिभिजन कार्यालय छ, ऊ चाहिँ सक्रिय रूपमा हामीहरू चाहिँ अनुगमनमा लागिरहेछौँ, सचेतना कार्यक्रममा लागिरहेछौँ होइन। अब हामीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि इन्स्ट्यान्टली जरिवाना गराउने भन्ने हुँदैन सर है। जस्तै अब हामीहरूको नगरपालिकाहरू हुन्छ होइन, जिल्ला प्रशासनहरू हुन्छ, हामी त संयुक्त अनुगमन भन्छौँ। हामीहरूले चाहिँ इन्स्ट्यान्टली जरिवाना गराउने अधिकार हामीसित हुँदैन है। अब ऐनले त भनेको छ भर्खरै, अब तपाईँको चाहिँ नि अब कुनै किसिमको कैफियतहरू भेटियो भनिसकेपछि, जस्तै अब अनुगमन गर्ने क्रममा बाधा अडचन भयो भनेपछि भनेर त्यो किसिमले भनेको छ सर होइन। तर के छ त भन्दाखेरि कैफियत भेटियो भने चाहिँ नि इन्स्ट्यान्टली जरिवाना गराउनको लागि हामीहरूको स्थानीय तहहरू, त्यसपछि जिल्ला प्रशासनहरूले गर्न सक्नुहुन्छ। हामीहरूको त के छ त भन्दाखेरि तपाईँको नमुना सङ्कलनदेखि लिएर अनि कारबाहीसम्मको प्रक्रिया वर्षौँ लाग्छ सर। अनि त्यसमा चाहिँ नि त्यो लङ प्रोसेस हुँदै गर्दाखेरि जस्तै अब तपाईँको अब खाद्य वस्तु भेटिसकेपछि अनि अब कस्तो अवस्थामा भेटिएछ होइन, त्यसको नमुना सङ्कलन गर्दै गर्दाखेरि कतिको त्यो चाहिँ नि अब जस्तै अब व्यवसायलाई चाहिँ नि इन्स्ट्यान्टली हामीले चाहिँ नि जरिवाना गऱ्यौँ होइन, अनि त्यसपछि उसले आफ्नो व्यवसाय पनि सञ्चालन गर्न सकोस्।
भनेको अब अनुगमनमा जाने कर्मचारीको तजबिजमा भर पर्ने कुरा भयो त। किनभने काठमाडौँमा हामीले अब न्युजहरू पनि सुन्ने गर्छौँ, लेख्ने गर्छौँ, होइन?
हजुर हजुर।
3 लाख, 4 लाख, 5 लाखसम्म जरिवाना गरेको, 2-3 महिना जेल हालेको पनि घटनाक्रमहरू आउने गर्छन्।
हो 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 हो।
तर पत्रकारिता गरेको लामो समय भयो मैले दाङमा, 20-22 वर्ष भइसक्यो, मैले एकजना व्यापारीलाई पनि 1 महिना कैद अथवा यति 1 लाख रुपियाँ जरिवाना गरेको सुनेको छैन भने त्यस कारणले गर्दाखेरि पनि अब यहाँ त्यो खालको मनोमानी बढ्न थाले हो कि होइन?
हजुर हजुर। यस्तो छ सर, जस्तै अघिल्लो वर्ष पनि हामीहरूको 7वटा मुद्दा उठाउनु भएको छ होइन, 8वटा। अब त्यो चाहिँ नि कस्तो छ भन्दाखेरि तपाईँको त्यो जस्तै अब हामीहरूको यो कार्यक्षेत्रभित्र पर्ने त हामीहरूले अब उठान गरेर अब त्यो चाहिँ प्रकृति हेरेर क्या सर, तपाईँको चाहिँ अब त्यो दूषित छ भनिसकेपछि पक्कै पनि अब उसलाई चाहिँ अब लास्टमा निर्णय गर्ने अधिकार त सरकारी वकिल कार्यालय नै हुन्छ। अनि त्यसपछि यदि दूषितको प्रकृति छ भनिसकेपछि अब उहाँहरूले चाहिँ नि त्यसको बयानको आधारमा कस्तो कागजातहरू बनाएको छ होइन, त्यसको आधारमा चाहिँ नि उहाँहरूलाई कारवाही हुन्छ।
सकभर त मुद्दाको प्रक्रियामा हामी जानै चाहन्नौँ नि, होइन? त्यो प्रक्रिया अलि झन्झटिलो भएको कारणले, अलि दुःख पाइने भएको कारणले, जनशक्तिको अभावको कारणले पनि हामी त्यसतर्फ प्रस्थान गर्दैनौँ, होइन त?
नै यस्तो हो सर, अब समस्या उठिसकेपछि त जस्तै हामीहरूको त मैले भने नि हजुरलाई प्रक्रिया के छ भन्दाखेरि नितान्त रूपमा हामीहरूले नमुना सङ्कलन गर्ने हो, पठाउने हो। पठाइसकेपछि त्यहाँबाट प्रतिकूल विश्लेषण आयो भने, विश्लेषण रिपोर्ट प्रतिकूल आयो भनिसकेपछि त्यसपछि हामीहरूको के छ त भन्दाखेरि त्यहाँ मुद्दा उठान हुन्छ सर कुनै पनि।
अब तपाईँले र मैले तुलसीपुरमा बसेर कुरा गरिरहँदाखेरि तपाईँ आएको तुलसीपुरमा 1 वर्ष भयो अहिले, होइन?
हजुर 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 हजुर।
यो अवधिमा हामीले कतिजनालाई हामीले यहाँबाट मुद्दा चलायौँ, त्यस्तो हामीसँग तथ्याङ्क छ? त्यस्तो केही
तथ्याङ्क यस्तो छ सर, कारबाही पनि विभिन्न प्रकृतिको हुन्छ है। मुद्दा उठान चाहिँ हामीहरूको 8वटा जस उद्योगीहरूलाई तुलसीपुरबाट सर, तुलसीपुरबाट 8वटा उद्योगीहरूलाई।
तुलसीपुरबाट कुन कुन खालको
कुन कुन खालको भन्दाखेरि नि अब हामीहरूको यहाँ खाद्य वस्तु त फरक फरक क्षेत्रबाट आउँछ होइन। त्यसपछि अब ठ्याक्क नाम चाहिँ नतोकिहालौँ उद्योगको होइन। अनि त्यसपछि यो
भनेको मैले अब आटाको हो कि पिठोको हो कि अथवा अरू कुनै दालमोटको हो कि भन्नु खोजे मात्रै, त्यो नाम मैले भन्नु खोजिराखेको छु।
गुलियो पदार्थहरूको दुईवटाको छ सर। अनि त्यसपछि तपाईँको चाहिँ नि अरू भनेको एउटा माछाको थियो। अनि त्यसपछि तपाईँको चाहिँ नि माछा प्याकिङवाला माछाको, त्यसको साथसाथै तपाईँको चाहिँ नि अरू भनेको चाहिँ तपाईँको बाह्य रङ मिसाएको दालहरू है, त्यसको पनि प्याकेजमा आएको थियो।
भनेको माछा उत्पादन
अनि त्यसै गरेर तपाईँको चाहिँ एउटा चाहिँ दालमोटको, त्यसै गरेर हामीहरूको टोटल 8वटा मुद्दाहरू उठाउनु भएको छ सर
दाङबाट अथवा तुलसीपुरबाट, त्यो प्रक्रियामा छ अहिले।
तुलसीपुरबाट। प्रक्रियामा छ भन्दा पनि कस्तो छ भन्दाखेरि तपाईँको अब यो कार्यक्षेत्रभित्र पर्ने उद्योग हो भनिसकेपछि हामीहरूको यही दाङ जिल्लाकै प्रशासन अथवा चाहिँ सरकारी वकिल कार्यालयमा मुद्दा दायर भइसकेको स्थिति छ। अनि त्यसपछि अन्य कार्यक्षेत्रमा पर्ने उद्योगहरू छ भने चाहिँ सम्बन्धित कार्यक्षेत्रको कार्यालयमा हामीहरूले त्यो मिसिल फाइलहरू पठाइसकेको स्थिति छ सर।
अब कस्तो खालको जिल्ला प्रशासन कार्यालयमा हुन्छ, कस्तो खालको त्योभन्दा बाहिर हुन्छ अथवा सरकारी वकिल कार्यालयले हेर्छ?
अब यस्तो छ सर, न्यून स्तरको खाद्य वस्तुहरू छ होइन, अलिकति सामान्य किसिमको कैफियत भनेपछि अब सामान्य र अनि त्यसपछि अलि जटिल किसिमको, जस्तै दूषित खालको छ भनिसकेपछि अलि धेरै जरिवाना हुने खालको होइन, अनि त्यसपछि धेरै लामो समयसम्म कैद हुने खालको, त्यस्तो प्रकृतिको चाहिँ सरकारी वकिल कार्यालयमा जान्छ। अनि त्यसपछि अलि सामान्य प्रकृतिको चाहिँ नि हामीहरूको जिल्ला प्रशासनमा दायर हुन्छ सर।
अब एउटा उपभोक्ताले सामान किन्दाखेरि के कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर, यस्तो छ सर, उपभोक्ता भनेको पनि एउटा चाहिँ नि मेन जुन हाम्रो भने नि मैले राष्ट्रव्यापी अभियान, त्यो सच्याउनको लागि उपभोक्ता भनेको मेन कुरा हो सर। अब होइन, जस्तै अब उहाँहरू पसलमा गइसकेपछि मेन कुरा भनेको चाहिँ के हुन्छ भन्दा खाद्य वस्तु किन्दै गर्दाखेरि त्यसमा लेबल विवरणहरू अनिवार्य रूपमा हेर्नुहोस् भन्छौँ हामीहरू है। लेबल विवरणमा तपाईँको चाहिने उत्पादन कहिले भएको, उपभोग्य मिति कहिलेसम्म होइन, त्यसको मूल्य कति छ, ब्याच नम्बरको, उत्पादकको, यी कुराहरू चाहिँ अनिवार्य रूपमा हेरेर किन्नुहोस् होइन, पहिलो कुरा। दोस्रो कुरा भनिसकेपछि जस्तै अहिले खुल्ला रूपमा बिक्री वितरणहरू म्याक्सिमम् रूपमा हुन्छ होइन, अब पसलहरूमा त खुल्ला रूपमा हुन्छ, त्यो हुँदै गर्दाखेरि बोराहरूमा लेबल विवरण छ छैन होइन। अब त झन् तपाईँको चाडपर्व आउँदैछ होइन, अनि त्यसपछि कालोबजारीको समस्या आउन सक्छ। अनि त्यसपछि खाद्यवस्तुहरू जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरू चाहिँ नि ठगिन सक्ने सम्भावनाहरू प्रबल हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सर्वप्रथम कुरा भनेको चाहिँ लेबल विवरणहरू हेर्नु पऱ्यो। अनि त्यसपछि खुला रूपमा किन्दै हुनुहुन्छ भनिसकेपछि अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि सम्बन्धित खाद्य वस्तुहरू किन्दै गर्दाखेरि त्यो कस्तो अवस्थामा छ होइन, त्यसको भण्डारण कुन अवस्थामा छ, त्यो सबै कुराहरू हेरेर सोध्छ। अब कस्तो हुन्छ त भन्दाखेरि लेबल विवरण हेरेर मात्र होइन, त्यसको भौतिक अवस्था कस्तो छ, कुनै पनि खाद्य वस्तुको भौतिक अवस्था के छ, त्यो सबै कुराहरू हेर्नुपर्छ भन्ने छ।
अब अहिले पनि बजारमा बिक्री भइराखेको जस्तो मिठाईमा त्यो लेबलको हुँदैन, कहिले उत्पादन भयो कहिलेसम्म त्यसलाई खान मिल्छ, खान योग्य छ छैन भने त्यहाँ पनि हुँदैन।
हजुर, ओहो, हजुर हजुर
दही दुध पनिर पनि बिक्री भइराखेको छ, त्यसको पनि लेबलिङ छैन, कहिले उत्पादन भयो, कहिले कुन कम्पनीले गरे हो, कहाँबाट आयो त्यो दुध होइन, त्यसले स्वास्थ्यमा असर पार्यो भने कहाँ जाने भन्ने खालको केही हुँदैन।
हजुर हो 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 हो।
अहिले पनि त्यस्तै भइराखेको छ भने यो कुरामा ध्यान कहिले जान्छ होला? अथवा स्थानीय सरकारले गर्नुपर्ने हो कि तपाईँले गर्नुपर्ने हो कि समन्वयको अभाव हो कि के हो समस्या खास कहाँनिर हो?
यस्तो छ सर, कस्तो छ भन्दाखेरि जुन प्याकिङ गरेर बेचिराख्नु भएको थियो, लेबल विवरणसहित बेचिराख्नु भएको थियो, त्यो मार्केटमा गएन सर। अब उद्योगीहरूको समस्या है, मार्केटमा त्यो चाहिँ के हुन्छ त भन्दाखेरि पाउडर मिसाएको, अनि त्यसपछि यो चाहिँ नि कस्तो छ भन्दाखेरि मिसावट भएको दुध हो जुन प्याकिङ गरेर पठाइन्छ, अनि खुला रूपमा भएको चाहिँ यो चाहिँ ल अर्ग्यानिक हो, यो घरको हो भन्ने छ जनमासमा है। अब त्यो चाहिँ के भन्छ भन्दाखेरि जनमासबाट नै हामीहरूले त्यो यो कुरा चाहिँ सही हो, यो कुरा चाहिँ गलत हो भनेर चाहिँ नि हामीहरूले चाहिँ नि अब विभिन्न किसिमको कार्यक्रमहरूमा जस्तै अब डेरी व्यवसायहरूलाई जुन
भनेको फ्रिजमा राखेको मासु बासी भनेर नलिए जस्तै प्याकिङ गरेको यो मिसावट हुनसक्छ भनेर उपभोक्ताले लिन चाहेनन्, त्यो खालको गुनासो तपाईँ कहाँ आइपुग्यो?
हजुर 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 त्यस्तै किसिमको समस्या छ, उद्योगीले गरेको समस्या त्यो चाहिँ गुनासो चाहिँ जस्तै अब यहाँ एक दुईजना उद्योगीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि प्याकिङ गरेर मार्केटमा नल्याएको होइन है, ल्याउँदै गर्दाखेरि उहाँहरूले बर्तन एउटा उहाँहरूको ट्रायल चाहिँ कस्तो भयो त भन्दाखेरि खुल्ला रूपमा पनि बिक्री वितरण गर्नुभयो, प्याकिङ गरेर पनि बिक्री वितरण गर्नुभयो। त्यो गर्दै गर्दाखेरि खुल्ला रूपको चाहिँ नि अब त्यो चाहिँ नि अलिक अर्ग्यानिक मान्ने होइन, त्यस्तो किसिमको प्रकृतिको कारणले गर्दाखेरि अब व्यवसाय नै धरापमा पर्ने स्थिति आयो सर। त्यसपछि हामीले खुला रूपमा बिक्री वितरण गर्न थाल्यौँ भनेर अब नियमनको पाटोबाट त्यो त भन्दैन, त्यही पनि अब सम्बन्धित व्यवसायीले आफ्नो काउन्टर सेल गर्छ भनिसकेपछि त्यस्तो अवस्थामा चाहिने लेबल विवरणहरू आवश्यक पर्दैन भन्ने छ सर। अब अरू खाद्य वस्तुहरूमा त पर्यो होइन, अनि त्यसपछि अब दुध दहीहरू यताउताहरूमा उहाँहरूले चाहिँ आफ्नो काउन्टरबाट बिक्री वितरण गरिराख्नु भएको छ भनिसकेपछि यदि त्यसलाई मार्केटमा पठाउनुहुन्न होइन, प्याकिङ गरेर अर्को ठाउँमा मार्केटमा पठाउनुहुन्न भनेपछि त्यस्तो अवस्थामा उहाँहरूले चाहिँ नि आफ्नो काउन्टरबाट आफ्नै जिम्मेवारीमा अब समस्या आयो भने त अब फेरि अब भोलि ती नमुना सङ्कलन भइहाल्छ सर होइन। गुनासो आयो भने सर्वप्रथम त उपभोक्ताले पनि त्यो गुनासो गर्ने निकाय नथपाएर हो कि होइन, अथवा गुनासो गर्न डराएर हो कि, हाम्रो कार्यालयमा त्यस्तो गुनासो भनेर अघिल्लो वर्ष 2-3 वटा आएको थियो सर होइन। अझै उपभोक्ताहरूले त्यस्तो समस्या देखिने बित्तिकै तुरुन्त कार्यालयमा चाहिँ गुनासो गर्नुपर्छ। हामीहरूको अब फेसबुक साइट छ होइन, सम्पर्क नम्बरहरू पनि हामीहरूले उपलब्ध गराइरहेको हुन्छौँ। कार्यालय अब हामीहरूको यहीँ तुलसी के अरे लक्ष्मीनारायण मन्दिरको जस्ट अपोजिट साइडमा छ होइन। अब जनमासमा यो कार्यालयको बारेमा, यसको प्रकृतिको बारेमा चाहिँ नि त्यति ज्ञान नभएर पनि हुनसक्छ सर होइन। अब यो क्षेत्रमा स्थापना भएको त हुन त 75 सालमा हो, तर जनमासमा त्यो किसिमको अझै पनि यो गुनासो गर्ने ठाउँ कहाँ हो होइन, अब स्थानीय सरकार छ।
अब बढी समस्या देखिएको तपाईँको तेलमा छ।
हजुर हजुर।
कि बाहिरबाट तेल ल्याएर यहाँको तेलमा मिसावट गरेर कमसोल खालको बनाएर बिक्री गर्ने, त्यस्तो अवस्था यदि नागरिकलाई लाग्यो भने, उपभोक्तालाई त्यो लाग्यो भने त्यसको बोतलै ल्याएर तपाईँलाई दिनु पर्यो।
हजुर। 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 हजुर, बोतल भन्दा पनि होइन सर, त्यस्तो हुँदैन। हामीहरूले चाहिँ नि आफै गएर त्यो सम्बन्धित क्षेत्रबाट हामीहरूले नमुना
भनेको एउटा कुनै नागरिकले त्यो बोतल किनेर यो उसलाई यो अशुद्ध तेल लाग्यो, तपाईँ ल्याएर किनेर दियो, यसलाई मलाई शङ्का लाग्यो, तपाईँ चेक गर्नुहोस् भन्ने हो भने तपाईँले गर्नुहुन्न, तपाईँ आफै जानुपर्छ त्यहाँ।
हामीहरू इन्स्ट्यान्ट त्यो
भनेको उपभोक्ताले तपाईँलाई गुनासो गर्नु पऱ्यो कि यो ठाउँमा हामीलाई शङ्का लागेको छ भन्नुपर्छ, तपाईँहरू त्यहाँ जानुहुन्छ।
शङ्का लागेको छ भनेर भन्नु पऱ्यो। त्यसपछि हामीहरू स्थलगत अनुगमन गरेर त्यहाँबाट चाहिँ नमुना हामीहरूले सङ्कलन गर्छौँ सर।
अब दाङमा बढी जोखिम देखिएका खाद्य वस्तुहरू के के हुन्?
यस्तो छ सर, अब हामीहरूको त व्यवसाय त सबै क्षेत्रतिर हेर्छौँ नि त हामीहरूले, जस्तै अब खाद्य बजार पनि हो, होटल रेस्टुरेन्ट पनि हेर्छौँ, त्यसको साथसाथै उद्योग पनि हेर्छौँ। खाद्य व्यवसायमा मेन भनेको चाहिँ नि लेबल विवरणको समस्या छ पहिलो कुरा। अनि त्यसपछि जुन चाहिँ नि ठुलो स्केलको भन्ने हो, अनि त्यसपछि खाद्य व्यवसाय त्यहाँ चाहिँ के छ त भन्दाखेरि ग्राहकहरू आइराख्ने, आउँदै गर्दाखेरि सामानहरू अस्तव्यस्त होइन, त्यो सामान अस्तव्यस्तको पनि समस्या छ। त्यसै गरेर अर्को भनेको चाहिँ नि अहिले चाहिँ नक्कली चुक भन्ने अहिले बिस्तारै हट्दै गइरहेछ होइन। अनि त्यसपछि अब 100 रुपियाँमा चुक त पक्कै पनि पाइँदैन होइन, त्यसमा अब एसिडहरू मिलाएर, अब इडिएबल एसिड नै हो, खान मिल्ने एसिड हो, तर त्यसमा कलरहरू एसिडहरू मिलाएर झुक्यानमा पारेर बिक्री वितरण गरेको स्थिति छ। अनि त्यसै गरेर विभिन्न किसिमको बच्चाहरूले खाने चिप्सहरूमा अनि खेलौनाहरू राख्ने, त्यो त अलिकति जोखिमपूर्ण भयो नि सर होइन। अनि त्यसको साथसाथै बाह्य रङ मिसाएका दालहरू थिए, अहिले पक्कै पनि हटिसकेको छ, यो असारसम्म थियो। अनि हामीहरूको नियमन निकायहरू जब समन्वय गरेर हामीहरूले चाहिँ अनुगमनलाई जति तीव्रता दियौँ, दिइसकेपछि अनि त्यसपछि त्यो अहिले हटिसकेको स्थिति छ।
भनेको अहिले
कलरवाला दाल पाइँदैन सर, पाइन्न सर, मासको दालमा समस्या थियो।
दाल पाइन्न अहिले बजारमा।
अनि त्यसै गरेर अर्को चाहिँ नि यो महहरूमा चिनी मिसावट, यो घुमीफिरी बिक्री वितरण गर्ने मान्छेहरूबाट पनि अब त्यसको पनि समस्या थियो, त्यो पनि अहिले 2-3 ठाउँ कारबाहीमा परिसकेपछि अनि त्यसपछि त्यो पनि अहिले निर्मूल भएको छ। त्यसै गरेर अर्को भनेको चाहिँ के छ त भन्दाखेरि अब त्यही चलिराख्ने भएको कारणले गर्दाखेरि उहाँहरूले सरसफाइ गर्न नभ्याएर अस्तव्यस्त देखिन्छ अनुगमन जाँदै गर्दाखेरि, जुन ठुलो चल्ने पसल हुन्छ नि। अनि अर्को चाहिँ फिफो सिस्टम भन्छ, फर्स्ट इन र फर्स्ट आउट भनेर भन्छ। जुन चाहिँ नि सामान उहाँहरूले खरिद गरेर ल्याउनुहुन्छ त्यो सामानलाई चाहिँ नि फर्स्ट आउट हुनुपर्ने हो होइन, पहिलो बिक्री वितरण हुनुपर्ने। तर के हुन्छ त भन्दाखेरि नयाँ सामानहरू आइराख्ने, पुरानो सामान चाहिँ तीभित्र बसिराख्ने, अनि त्यसपछि ती नयाँ सामानलाई बिक्री वितरण गर्दै गर्दाखेरि म्याद गुज्रेका खाद्य वस्तुहरू भेटिरहेको, यो चाहिँ नि खाद्य बजारमा समस्या। त्यसपछि होटल रेस्टुरेन्टमा मुख्य रूपमा भन्नै पर्दाखेरि सर, जति ठुलो होटल भए पनि होइन, बाहिर चाहिँ हेर्दाखेरि चकाचक हुन्छ, भित्र भान्साको अवस्था चाहिँ एकदम नाजुक छ है। त्यहाँको स्वच्छता अब अँध्यारो कोठाभित्र, अनि त्यसपछि भौतिक संरचनाहरू व्यवस्थापन त्यति राम्रो नभएको। अब पछिल्लो समय भनेको अब ठुल्ठुलो होटलहरू हेर्दाखेरि बाहिरबाट राम्रो छ, भित्र चाहिँ त्यो सिस्टम छैन। त्यसपछि हामीहरूले चाहिँ त्यहाँको भौतिक संरचनाहरू सुधार गर्न लगाएर त्यहाँको व्यवस्थापकीय पक्षहरूलाई यो यो तरिकाले सुधार गर्नुहोस् भनेर नियमन गर्दै गर्दाखेरि अब जहाँसम्म पुग्न सकिन्छ, जुन जुन क्षेत्रमा पुग्न सकिन्छ त्यहाँ पुगेर हामीहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि बारम्बार अब गएर भए पनि यो त्यो सुधार चाहिँ गरिरहेछौँ।
अब हामीले एउटा कार्ययोजना बनाएर के होटलको कुरा तपाईँले गरिहाल्नुभयो, ठुला होटल, मझौला र साना होटल होइन।
हजुर हजुर हजुर
अब होटल तपाईँले भनिहाल्नुभयो कि त्यहीँनिर खानाको परिकार पाकिराखेको छ, त्यहाँनिर डिफ्रिजहरू राखिराखेको छ, त्यहाँनिर शौचालय छ, त्यहाँनिर भाँडाकुँडी मिसिराखेको छ भने त दुर्गन्धित भयो होइन, अस्वस्थ खाना भयो नि त त्यो।
हजुर, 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 हो, हो, हो,
अब हामीले यो वर्ष तुलसीपुरमा भएका 600वटा होटलमध्ये ठुला होटललाई हामीले कम्तीमा नि 50 होटललाई हामीले अहिले सुधार्छौँ।
हजुर, हजुर, हजुर,
उनको भान्सादेखि लिएर यता टेबलसम्म आउँदासम्म हामी त्यहाँसम्म सरसफाइमा ध्यान दिन्छौँ, यति होटल सुधार गर्छौँ।
हो, हजुर।
मझौलाकालाई 25वटालाई गर्छौँ, सानालाई 10वटालाई गर्छौँ भन्ने खालको योजना बनाएर अगाडि बढ्दाखेरि के हुन्छ?
नै त्यो भइरहेछ सर, भइरहेछ सर। त्यहाँ हामीहरूको योजना पनि छ र हामीले कार्यान्वयन पनि गरिरहेछौँ। अब लगतै हामीहरूको होटल स्तरीकरणको कार्यक्रम पनि छ, होटल लोगो स्तरीकरण। त्यसमा पनि हामीहरूले चाहिने अब तुलसीपुरका त्यो चाहिने स्तरीकरणभित्र पर्न सक्ने सम्भावित, जसमा चाहिने सबै व्यवस्थापकीय रूपमा अलिकति व्यवस्थित छन्, अहिले ठुला भनिएका होटलहरू उनीहरूलाई चाहिने अब नियमन गर्ने कुरा अब लगतै हामीहरूको अब समिति बनाएर त्यो कार्यक्रम पनि सुरु गर्छौँ हामीहरूले होइन। त्यसको अलावा पनि नियमित अनुगमनमा पनि हामीहरूले चाहिने साना होटलदेखि लिएर साना होटल अब नगरपालिकासित समन्वय गरेर यो कार्यक्रम चाहिँ हामीले तीव्र रूपमा गरिरहेछौँ होइन।
तपाईँ समन्वय तपाईँले गर्ने कि नगरपालिकाले गर्ने तपाईँलाई?
नगरपालिकाले हामीहरूसित गर्छ, अब यो समन्वय नै भनौँ
अब कतिको इच्छा शक्ति छ नगरपालिकामा गर्ने अनुगमन, जसको एउटा कार्यालय नै खडा भएर बसिराखेको छ भने त अब हामीले यसलाई तदारुकता नदिँदाखेरि पनि समस्या भइराखेको छ क्या।
छ। पछिल्लो नै पछिल्लो समय
किनभने हामीले जुन उद्देश्य अनुरूप हामी आइराखेका छौँ, हामीले गर्नुपर्ने काम कर्तव्य हो, त्यो अनुसार नगरे त उपभोक्तामाथि पनि अपराध भयो नि त होइन, गरिब मान्छेले काम गरेन भनेर
हजुर हजुर हजुर, हो, एकदम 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 एकदम। तपाईँ हेर्न सक्नुहुन्छ पछिल्लो समय नगरपालिकाको सहकार्य राम्रो छ है। उहाँहरूको चाहिने जोस जाँगर, जस्तै उपभोक्ता हित संरक्षण शाखाको प्रमुख आदरणीय म्याम रेखा शर्मा पनि एकदम कटिबद्ध भएर लागिराख्नु भएको छ। अनि त्यसपछि अहिले अलिकति यो अलिक समस्याको कारणले गर्दाखेरि विषम परिस्थितिको कारणले गर्दाखेरि अलिकति रोकिरहेछ, तर हाम्रो चाहिँ नियमित अनुगमन चाहिँ अनिवार्य रूपमा भइरहेछ सर।
विषम परिस्थिति भएर भनेको के समय पछाडि दाङमा हामीले यतिवटा होटलमा, यतिवटा पसलमा, यति किराना पसलमा हामीले अनुगमन गऱ्यौँ, यो पायौँ, यति सुधार भए, यतिलाई कारबाही गऱ्यौँ भन्ने हामीले सुन्न पाउँछौँ।
हजुर हजुर, ओहो,
अब
एकदम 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 सर, एकदम त्यो हजुरले सुन्न पाउनुहुन्छ। अनि त्यसपछि त्यही हो, अब यो भनेको हामी मात्र लागेर हुँदैन, सरोकारवाला निकायमा जस्तै तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि सबै लाग्नु पऱ्यो सर।
सबै लाग्नु पर्यो।
सबै लागेर अब दुईजना मात्र कर्मचारी हिँडेर पक्कै पनि यो सफल हुँदैन। अनि पछिल्लो ऐन छ, त्यो ऐनले चाहिँ के गरेको छ त भन्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई चाहिँ आफ्नो दायित्व बोध चाहिँ गराएको छ होइन।
तर हामीले कतिपय कुराहरूमा जस्तो अनुसन्धानमा बाधा पुग्छ भनेर पनि हुनसक्छ, कारबाही प्रक्रियामा गएकोलाई त सार्वजनिक गर्नु पर्थ्यो नि।
हजुर,
तपाईँले अघि पनि अब नभनौँ गोपनीयता कुरा पनि छ भन्नुभएको थियो,
नै यो अनुसन्धानमा भएको कुरालाई त हामीले बाहिर ल्याउन सक्दैनौँ सर।
त्यो फाइनल भएपछि मात्र आउँछ भनेको 75 सालदेखि अहिलेसम्म फाइनल भएको छैन केही मुद्दाहरू अहिलेसम्म।
फाइनल भइसकेपछि नै मुद्दाहरू फाइनल भएको छन्। अनि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीहरू आएको त एक वर्ष भयो होइन, अघिल्लो वर्षको त सबै अनुसन्धानकै क्रममा छन्। अब
उसो भए अनुसन्धान लामो हुँदो रहेछ है,
अनुसन्धान लामो हुन्छ, त्यही भएर मैले भने नि सर, हामीले चाहिँ स्ट्यान्ड कारबाही गर्न मिल्दैन, त्यही भएर हामीले समन्वय गर्नु पर्छ।
यो लामो किन हुन्छ
यो प्रक्रिया नै यस्तै छ सर। हेर्नुहोस्, जस्तै म तपाईँलाई सामान्य इक्जाम्पल दिन्छु। जस्तै एउटा दुधमा समस्या आयो है, दुधमा समस्या आइसकेपछि त्यसलाई हामीले नमुना सङ्कलन गऱ्यौँ। नमुना सङ्कलन गरेर कहाँ पठाउँछौँ? नेपालगञ्ज पठाउँछौँ। प्रिजर्भेटिभ राखेर आइस बक्समा राखेर पठायौँ। त्यहाँबाट प्रतिकूल नमुना आउँछ, त्यो रिपोर्ट आउने भयो। रिपोर्ट आइसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि अब त्यहाँ चाहिँ अनुसन्धान अधिकारी तोक्ने, अनुसन्धान अधिकारी तोकिसकेपछि त्यसले अनुसन्धान सुरु गर्छ। सुरु गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको अब व्यवसायलाई चिठी काट्नुपर्छ। एकचोटि काट्यो, दुईचोटि काट्यो, तिनचोटि काट्यो, बल्ल बल्ल व्यवसाय आउँछ। अनि त्यसपछि त्यसलाई अब बयान सयान गराउने, अनि त्यसपछि तपाईँको सरकारी वकिल कार्यालयमा लग्ने होइन, अनि त्यसपछि त्यो मुद्दाको जाहेरी प्रतिवेदनहरू दिने, सबै गर्दै गर्दाखेरि अनि त्यो दायर गर्दासम्म लङ प्रोसेस हुन्छ। दायर भइसकेपछि त्यसको फैसला हुन टाइम लाग्ने भयो। त्यही भएर यो प्रोसेस भनेको चाहिँ लङ छ क्या। त्यो लङ प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो व्यवसायलाई पनि दुःख, अनि त्यसपछि हामीलाई दुःख होस् त्यो केही छैन, हाम्रो काम नै हो होइन। अनि त्यसपछि त्यो लङ प्रोसेस हुँदै गर्दा जस्तै एउटा उद्योगी छ भनिसकेपछि त्यो उद्योगमा लगभग 20 जना कर्मचारीहरू हुन्छन्। जस्तै एउटा उद्योगमा भनौँ 20 जना कर्मचारी, 20 जनाको घर पालिरहेछ नि त त्यहाँ त। भनिसकेपछि स्ट्यान्ड जरिवाना भयो भने चाहिँ उसले सुध्रेर चाहिँ नि सही तरिकाले काम सुरु गरिहाल्छ होइन। विदेशमा सिस्टम त त्यही छ नि त, तपाईँको चाहिँ नि आउँछ अनि समस्या देखियो, चिट काट्यो, गयो होइन। त्यो इन्स्ट्यान्ट रिस्पोन्स भयो भनिसकेपछि उसलाई पनि पर्ने भयो। अनि त्यसो लङ प्रोसेस हुँदै गर्दाखेरि अनि त्यसपछि अलिकति लथालिङ्गको जस्तो स्थिति हुन्छ।
भनेको कानुन हाम्रो अलि झन्झटिलो भयो।
झन्झटिलो भन्दा नि एक्सन ओरिएन्टेड अलिकति।
तपाईँले विदेशी कुरा गरिहाल्नु, विदेश ठ्याक्क उसलाई गुनासो भने ठ्याक्क आउँछ, सिल गरिदिन्छ, जरिवाना गर्छ, बन्द पसल बन्द भइहाल्छ क्या।
हजुर, ओ हो हो, जान्छ
यहाँ त हामीले जफत गर्ने जाने, दाल नुन तेल के के छ त्यहाँ होइन, बिस्कुटहरू चाउचाउहरू लगिनु गयो, उसले पसल गरिराखेको हुन्छ।
ओ नै भन्नाले
भनेको फितलो भयो कानुन हाम्रो भन्नु खोजेँ मैले।
नै कानुन फितलो भन्दा पनि कस्तो भयो हुनुहुन्छ त भन्दाखेरि
कोही कानुन लामो भयो, कोही फितलो भयो, होइन? कोही कानुन स्ट्यान्ड गर्दाखेरि त्यसले त्यहाँ खासै सुनवाई नहुने भयो भनेको त्यो व्यापारीले चाहिँ त्यसलाई खासै भोलि आफ्नो चाहिँ मान मर्दनमा समस्या होला भन्ने खालको उसलाई भएन, इज्जतमा सवाल राख्ने कुरा भएन, भए त यिनी आउनु जाने हुन्, यिनको यस्तै हुन्छ भन्ने खालको सोच हुने कुरा भयो र सुधारमा केही समस्या हुने भन्नु खोजेँ मैले।
स्ट्यान्ड जरिवाना। हो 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 हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको सरले यो कुरा चाहिँ भन्नै पाए हुन्थ्यो भने त्यसो के लागेको छ तपाईँलाई?
यस्तो छ, अब चाडपर्वहरू नजिकै छ। सम्पूर्ण जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जति पनि सामान किन्न जानुहुन्छ, पसल व्यवसायहरू जति पनि उद्योगहरू के अरे जति पनि बजारहरूमा जानुहुन्छ, जाँदै गर्दाखेरि कम्तीमा भए पनि आफ्नो खाद्यवस्तु किन्दै गर्दाखेरि त्यसको चाहिँ भौतिक अवस्था के छ, त्यसको लेबल विवरणहरू के कस्ता छन् होइन, त्यसमा उत्पादन मिति उपभोग्य मिति छ कि छैन, एक्सपायर सामान त होइन कतै भनेर हेर्नु पर्यो। अनि त्यसको मूल्यको अवस्था के छ होइन, एमआरपी भनेर लेखा हुन्छ, त्योभन्दा बढी मूल्य हाल्नु भएन होइन। अनि त्यसपछि उपभोक्ताहरूले चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि आफू पनि के गर्नु पर्यो त भन्दाखेरि जानकार हुनु पर्यो, सचेत हुनु पर्यो। बजारमा गइसकेपछि जे पायो त्यही सामान किन्नु भएन होइन, त्यहाँ कस्तो छ सामानहरू सबै हेरेर राम्ररी टाइम लिएर बर्तन होइन किन्नु पर्यो। अनि त्यसपछि ल झुकानमा पार्न खोजेको हो अथवा झुकानमा परियो भन्ने लागिसकेपछि गुनासो गर्न सक्नुहुन्छ कार्यालयमा। खाद्य प्रविधि तथा गुण नियन्त्रण खाद्य डिभिजन दाङ भनेर हामीहरूको फेसबुक पेज छ। त्यसको साथसाथै सम्पर्क नम्बर 9857824484 र 24485 दुईवटा कार्यालयको नम्बरहरू छ, त्यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको गुनासो चाहिँ हामीहरूले 12 घन्टाभित्र त्यो चाहिँ सम्बोधन गर्छौँ। अब हामीहरूले आफ्नो ठाउँबाट गर्ने चाहिँ काम गरिरहेछौँ, त्यही भएर अब
तर उपभोक्ताको कहीँ यसो यदि कहीँ आँखा लागेको छ भने भन्न सक्ने कुरा भयो उहाँहरूले त।
एकदम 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 एकदम।
हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो आफ्नो कार्यालयको बारेमा र आफ्नो चाहिँ यो विषयवस्तुसँग सम्बन्धित कुराहरू यहाँ आएर राख्ने एउटा अवसर दिनुभएकोमा रेडियो प्रकृति साथसाथै हजुरलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा खाद्य निरीक्षण सुदर्शन गोसाईसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।